अब अमेरिकामा घर किन्नको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको कस्तो छ भने अब अमेरिकामै आउनुपर्छ भन्ने जवाफ पनि भएन। अमेरिकामै नआएर पनि घर किन्न सकिन्छ। इन्ट्रेस्टिङ के छ भने अमेरिकामा चाहिँ संसारको जुनसुकै ठाउँबाट पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। यदि हजुर चाहिँ नेपालमै हुनुहुन्छ भने पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ, त्यहीँ गइरहनु पनि पर्दैन। तर यदि तपाईँ त्यहाँ गएर कस्तो छ भने जस्तै अमेरिकामा एउटा भनाइ छ, अमेरिकन ड्रिम भन्ने भनाइ छ कि, जस्तै त्यहाँ भनेको एउटा घर होइन, आफ्नो चाहिँ घर होस् भन्ने खालकोलाई अमेरिकन ड्रिम पनि भन्छ। त्यो हुनको लागि चाहिँ बेसिकली तपाईँ त्यहाँ भएकोमा अब यहाँ जस्तो चाहिँ नि यहाँ अमेरिकामा र यहाँमा के फरक छ भने नेपालमा चाहिँ नि नेपालमा घर किन्न के गर्नुपर्छ भन्यो भने पैसा चाहिन्छ भन्ने जस्तो हुन्छ यहाँ चाहिँ। तर त्यहाँ चाहिँ तपाईँलाई पैसा चाहिन्छ भन्दा पनि अलिक फरक कुरो हिसाबले अलिक फरक छ। जस्तै हजुरको त्यहाँ जानुभयो, तर तपाईँले कुनै एउटा आफ्नो गइसके पछाडि तपाईँलाई अमेरिकामा छिरे पश्चात सोसल सेक्युरिटी भन्ने एउटा नम्बर दिन्छ। त्यो नम्बरको आधारमा हजुरले गरेका सम्पूर्ण कामहरू चाहिँ ट्र्याक गरिन्छ। त्यसले गर्दा हजुरको त्यहाँको इन्कम, तपाईँको क्रेडिट स्कोर, तपाईँले आफ्नो गरेका कति कमाउनुहुन्छ, कति क्रेडिट स्कोर छ, यी लगायत तपाईँको ट्र्याक गर्छ। त्यसले गर्दा यदि तपाईँको राम्रो इन्कम छ, राम्रो जब छ, राम्रो क्रेडिट छ भने चाहिँ नि राम्रै घर किन्न पाउनुहुन्छ। ठिक्क खालको इन्कम छ, ठिक्क खालको तपाईँको चाहिँ नि आफूसँग बचत पैसा छ भने पनि आफूलाई मिल्ने खालको ठिकै खालको प्राइमेरी अथवा आफू बस्ने घर किन्न चाहिँ त्यति गाह्रो चाहिँ छैन। यहाँ जस्तो चाहिँ नि घर किन्न धेरै अलिक पैसा चाहिन्छ भन्ने चाहिँ छैन। त्यहाँ चाहिँ क्रेडिट स्कोर, तपाईँको आफ्नो जब र अलिकति डाउन पेमेन्ट पैसा छ भने त्यहाँ किन्न सकिन्छ। सजिलो छ यहाँभन्दा जस्तो लाग्छ मलाई चाहिँ। त्यो रियल इस्टेट संसारभरिको जस्तै एकै खालको जस्तो लाग्छ मलाई, किनकि रियल इस्टेट चाहिँ नि आखिर मानिसलाई घर पनि चाहिन्छ, जग्गा पनि चाहिन्छ। घर जग्गाको कारोबार भनेको मान्छे एक ठाउँबाट अर्को ठाउँ मुभ हुन्छ। अमेरिकामा एउटा अध्ययनले के भन्छ भने विशेष गरी त्यहाँको मानिसहरू चाहिँ 5 देखि 7 वर्षको बिचमा एउटा घरबाट अर्को घर सर्ने जस्तो पनि एभरेजमा देखिन्छ। त्यसले गर्दा पनि अब घर जग्गाको व्यवसाय ठिकै छ, राम्रै छ, म सन्तुष्ट छु।
Hardik IVF and Fertility Center, where miracles come to life.
अमेरिकामा घर जग्गाको व्यवसाय गरौँ भन्ने सोच कसरी आयो?
धन्यवाद मित्र। तपाईँको चाहिँ नि जस्तै अमेरिकामा गइसके पछाडि के भयो भने म मिडिया क्षेत्रमै काम गरिरहेको थिएँ। अमेरिकाको नेपाली समुदायमा राम्रोसँग भिजिरहेको थिएँ र एक खालले समुदायसँगै थिएँ। तर अब अलिकति मेरो काम गर्दा समुदायलाई हित हुने खालको र समुदायमा के अलिकति अझ कनेक्ट हुने खालको काम गरौँ भन्ने सोचका साथ खोजिरहेको थिएँ। त्यही सन्दर्भमा विशेष गरी यो चाहिँ रियल इस्टेट नै गर्नुपर्छ भन्ने चाहिँ मेरो श्रीमतीको सल्लाह अनुसार यतातिर लागेको। खास त्यसरी चाहिँ रियल इस्टेट क्षेत्रमा मेरो पाइला प्रवेश गरेको थिएँ।
कति भयो यसको सुरुवात गर्नुभएको?
मैले लगभग 5 वर्ष हुन थाल्यो रियल इस्टेटमा फुल टाइम काम गरिरहेको चाहिँ लगभग 5 वर्ष हुन थाल्यो। हजुर, अहिले म विगत 5 वर्षदेखि विशेष गरी टेक्सास र लुइजियानाको लाइसेन्स भन्छ हामीलाई, टेक्सास स्टेटको लाइसेन्सले लुइजियानासम्म पनि काम गर्न मिल्ने भन्छ।
अहिले तपाईँ त्यसमै आबद्ध हुनुहुन्छ पूर्ण।
तर रियल इस्टेटमा के हुन्छ भने हजुरको चाहिँ एकदमै लोकल हुन्छ। त्यसले गर्दा डालास फोर्ट वर्थ क्षेत्रमा म विशेष गरी रियल इस्टेट क्षेत्रमा विगत 5 वर्षदेखि काम गरिरहेको छु। हजुर, अब यो कस्तो छ भने रियल इस्टेट संसारभरिको जस्तै एकै खालको जस्तो लाग्छ मलाई, किनकि रियल इस्टेट चाहिँ नि आखिर मानिसलाई घर पनि चाहिन्छ, जग्गा पनि चाहिन्छ।
कस्तो छ त यो व्यवसाय त्यहाँ?
घर जग्गाको कारोबार भनेको मान्छे एक ठाउँबाट अर्को ठाउँ मुभ हुन्छ। अमेरिकामा एउटा अध्ययनले के भन्छ भने विशेष गरी त्यहाँको मानिसहरू चाहिँ 5 देखि 7 वर्षको बिचमा एउटा घरबाट अर्को घर सर्ने जस्तो पनि एभरेजमा देखिन्छ। त्यसले गर्दा पनि अब घर जग्गाको व्यवसाय ठिकै छ, राम्रै छ, म सन्तुष्ट छु। हजुर, राम्रै छ।
के गर्नुपर्छ त अमेरिकामा घर किन्नको लागि?
अब अमेरिकामा घर किन्नको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको कस्तो छ भने अब अमेरिकामै आउनुपर्छ भन्ने जवाफ पनि भएन। अमेरिकामै नआएर पनि घर किन्न सकिन्छ। इन्ट्रेस्टिङ के छ भने अमेरिकामा चाहिँ संसारको जुनसुकै ठाउँबाट पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। यदि हजुर चाहिँ नेपालमै हुनुहुन्छ भने पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ, त्यहीँ गइरहनु पनि पर्दैन। तर यदि तपाईँ त्यहाँ गएर कस्तो छ भने जस्तै अमेरिकामा एउटा भनाइ छ, अमेरिकन ड्रिम भन्ने भनाइ छ कि, जस्तै त्यहाँ भनेको एउटा घर होइन, आफ्नो चाहिँ घर होस् भन्ने खालकोलाई अमेरिकन ड्रिम पनि भन्छ। त्यो हुनको लागि चाहिँ बेसिकली तपाईँ त्यहाँ भएकोमा अब यहाँ जस्तो चाहिँ नि यहाँ अमेरिकामा र यहाँमा के फरक छ भने नेपालमा चाहिँ नि नेपालमा घर किन्न के गर्नुपर्छ भन्यो भने पैसा चाहिन्छ भन्ने जस्तो हुन्छ यहाँ चाहिँ। तर त्यहाँ चाहिँ तपाईँलाई पैसा चाहिन्छ भन्दा पनि अलिक फरक कुरो हिसाबले अलिक फरक छ। जस्तै हजुरको त्यहाँ जानुभयो, तर तपाईँले कुनै एउटा आफ्नो गइसके पछाडि तपाईँलाई अमेरिकामा छिरे पश्चात सोसल सेक्युरिटी भन्ने एउटा नम्बर दिन्छ। त्यो नम्बरको आधारमा हजुरले गरेका सम्पूर्ण कामहरू चाहिँ ट्र्याक गरिन्छ। त्यसले गर्दा हजुरको त्यहाँको इन्कम, तपाईँको क्रेडिट स्कोर, तपाईँले आफ्नो गरेका कति कमाउनुहुन्छ, कति क्रेडिट स्कोर छ, यी लगायत तपाईँको ट्र्याक गर्छ। त्यसले गर्दा यदि तपाईँको राम्रो इन्कम छ, राम्रो जब छ, राम्रो क्रेडिट छ भने चाहिँ नि राम्रै घर किन्न पाउनुहुन्छ। ठिक्क खालको इन्कम छ, ठिक्क खालको तपाईँको चाहिँ नि आफ्नोसँग बचत पैसा छ भने पनि आफूलाई मिल्ने खालको ठिकै खालको प्राइमेरी अथवा आफू बस्ने घर किन्न चाहिँ त्यति गाह्रो चाहिँ छैन। यहाँ जस्तो चाहिँ नि घर किन्न धेरै अलिक पैसा चाहिन्छ भन्ने चाहिँ छैन। त्यहाँ चाहिँ क्रेडिट स्कोर, तपाईँको आफ्नो जब र अलिकति डाउन पेमेन्ट पैसा छ भने त्यहाँ किन्न सकिन्छ, सजिलो छ यहाँभन्दा जस्तो लाग्छ मलाई चाहिँ त्यो। हजुर,
भनेको त्यहाँ चाहिँ त्यहीँको बासिन्दा हुनुपर्छ अथवा त्यहीँको चाहिँ सिटिजन हुनुपर्छ भन्ने छैन,
त्यो छैन। त्यो तपाईँको जस्तै अमेरिकामा के छ भने हजुरले यदि अब जस्तै तपाईँसँग पैसा छ, नगद पैसा छ भने यहीँबाट पनि तपाईँले किन्न सक्नुहुन्छ। तर त्यहाँ अब के छ भने मोर्गेज सामान्यतया मान्छेको के छ भने जस्तै 4 लाख 5 लाख डलरको घर किन्नु पर्यो, 6 लाखको किन्नु पर्यो भने पनि मानिसले त्यसको 5% 3.5% हालेर पनि किन्न सकिन्छ। भनेको मतलब हजुरको चाहिँ नि अब यदि राम्रो इन्कम छ भने थोरै डाउन पेमेन्ट गरेर पनि हजुरले घर किन्न सक्नुहुन्छ। त्यसले गर्दा यदि तपाईँ त्यहीँको बस्नुहुन्छ, अमेरिकामै काम गर्नुहुन्छ, अमेरिकामै ट्याक्स तिर्नुहुन्छ भने चाहिँ तपाईँलाई त्यो सहज छ। तर बाहिर हुनुहुन्छ, बाहिरबाट लगानी गर्न खोज्नुहुन्छ भने चाहिँ सिधै लगानी गर्नु पर्यो।
भने त्यो चाहिँ सिधै लगानी गर्नु पर्यो।
तर अमेरिकामै हुनुहुन्छ भने चाहिँ अलिक सहज छ।
अमेरिकामै हो भने चाहिँ अब डाउन पेमेन्टको रूपमा चाहिँ।
हजुर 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 हो, तपाईँ त्यहीँ हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै डाउन पेमेन्ट गर्ने, बाँकी चाहिँ ब्याङ्कले लोन दिन्छ। त्यो लोन दिनको लागि चाहिँ राम्रो तपाईँको कमाइ कति छ, क्रेडिट स्कोर कति छ, ती सबै कुराहरू हेरेर गर्छ।
अनि तपाईँको कस्टमर बढी नेपाली नै हुन् अथवा के हो त?
हुन त अब हामी चाहिँ सबैलाई काम गर्ने हो त्यहाँ। अभियसली तपाईँको चाहिँ नि अब एउटा लाइसेन्स रियल्टर भइसकेपछि कसलाई गर्ने कसलाई नगर्ने भन्ने हुँदैन। हामी चाहिँ सबैको लागि जति सकेको धेरै कस्टमर तान्ने प्रयास हुन्छ। मैले चाहिँ नि विगत 5 वर्षको एक्सपिरियन्समा संसारको विभिन्न देशबाट आएको, अमेरिका भनेको आप्रवासीहरूको देश भनिन्छ, त्यसले गर्दा संसारको विभिन्न देशबाट आएको अथवा त्यहाँ विभिन्न पुस्तादेखि त्यहीँ बसेको, त्यहीँको विभिन्न पुस्तादेखि बसेको अथवा 2-4 पुस्तादेखि त्यहीँ बसेको मानिसहरू अथवा त्यहाँको पपुलेसनदेखि लिएर सबैलाई सेवा प्रदान गरेको छु। तर अभियसली म नेपालबाट गएको, नेपाली समुदायमा धेरैसँग चिनजान भएको, धेरै नेपाली समुदायको माया पाएको हुँदा मेरो चाहिँ बहुसङ्ख्यक चाहिँ बहुमत चाहिँ नेपाली नै हुनुहुन्छ। हजुर, नेपाली नै हुनुहुन्छ धेरै जसो चाहिँ।
अब नेपालीकै सन्दर्भमा कुरा गरौँ न है, नेपालीले घर किन्ने क्रममा चाहिँ कस्ता गल्ती गर्दा रहेछन्?
हजुर हजुर। नेपालीहरूमा एउटा के छ भने जस्तै अब हामी अमेरिकामा गइसके पछाडि एकदमै चेतना चाहिँ एकदम बढिरहेछ अहिले। जस्तै तपाईँको के छ भने पहिला म आफै अमेरिकामा गएको लगभग 12-13 वर्ष भइसक्यो, त्योभन्दा अझ 12-13 वर्ष भइसक्यो। त्यो बिचमा के थियो भने त्यति पहिला चाहिँ नेपालीहरू घर किन्ने भन्ने चाहिँ एकदमै कम मानिसहरू थिए। त्यसले गर्दा चेतना पनि कम थियो। त्यतिखेर नेपाली समुदायमा धेरै मानिसहरूले घर किन्ने भनेको चाहिँ धेरै ठुलो सपनाको रूपमा लिन्थे। अहिले चाहिँ के भइरहेछ भने सङ्ख्या पनि बढिरहेछ र धेरै मानिसहरू चाहिँ अब हामी जस्तो काम गर्नेहरू पनि धेरैजना हुन्छ, प्लस आफ्नो साथीभाइ आफन्तहरू पनि घर किनेको हुनुहुन्छ। त्यसले गर्दा त्यहाँ घर किन्ने चाहिँ नि क्रम बढेको छ र चेतना पनि बढेको छ। तर तपाईँले जसरी नेपालीहरूले घर किन्दा गल्ती चाहिँ के गर्दो रहेछन् भन्दाखेरि चाहिँ सोधेको हुनाले अब त्यसरी डाइरेक्ट घर किन्दा यस्तो नै गल्ती गर्छन् भन्ने जस्तो पोइन्ट चाहिँ छैन। तर अभियसली कहिलेकाहीँ हाम्रो चाहिँ नि हामी नेपालीहरूको बानी के छ भने इमोसनल रूपमा जाने चलन छ।
हो।
त्यो इमोसनल रूपमा गएर जस्तै अब साथीले घर किन्यो, आफन्तले घर किन्यो भन्दैमा आफ्नो लोकेसन, आफ्नो काम, आफ्नो इन्कम, आफ्नो स्कुल सबै कुरा हेरेर तपाईँलाई सुहाउने खालको लामो समयसम्मको सोच गरेर अहिले किन्ने, पछि तपाईँलाई बेच्नु पऱ्यो भने बेच्न मिल्ने खालको, रेन्ट लगाउनु पऱ्यो भने रेन्ट लगाउने खालको, ती सबै कुराहरू हेरेर गर्दाखेरि चाहिँ गल्ती हुने चान्स चाहिँ कम हुन्छ।
अर्को कुरा, अब तपाईँले जस्तो नि अब 5 वर्षभन्दा अगाडि त अरू विभिन्न काम पनि गर्नुभयो नि त, अरू विभिन्न कामहरूभन्दा यो घर जग्गाको व्यवसायमा फरक के रहेछ, यसको सहजता के रहेछ, जटिलता के रहेछ?
हजुर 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 हजुर। अब जस्तै हरेक काममा च्यालेन्ज चाहिँ डेफिनेटली हुन्छ। जस्तै तपाईँ के छ भने रियल इस्टेट भनेको चाहिँ नि एउटा मानिसको तपाईँ हामी अब अभियसली नेपालबाट गएका धेरै मानिसहरूको के हुन्छ भने कथा एउटै छ। अमेरिकामा जस्तै एउटा मानिस चाहिँ म होस् अथवा त्यहाँको ठुलो धेरै पैसा कमाएको सफल नेपाली होस् अथवा भर्खर गएको नेपाली होस्, हामी सबैको कथा एउटा के हो भने हामी सबैजना ठुलो सपना अनि अटेजी दुईवटा लगेज र एउटा ह्यान्ड क्यारी बोकेर $1500 तपाईँको 1-2 हजार डलर बोकेर गएका हौँ। कोही मानिस पनि यहाँ तपाईँको जसले जति गफ लगाए पनि लाखौँ डलर अमेरिकामा लिएर गएको चाहिँ होइन। त्यसले गर्दा के छ भने त्यहीँ गएर सङ्घर्ष गरेर सबै नेपालीहरूले चाहिँ तपाईँको त्यहाँनिर आफ्नो जे जे एचिभमेन्ट गर्नुभएको छ त्यहीँ गएर दुःख गरेर एचिभमेन्ट गरेको हो। त्यसले गर्दा हामी सबैको कथा एउटै हो। अभियसली मैले पनि तपाईँको चाहिँ त्यहाँ जाँदाखेरि सुरुका दिनहरूमा गरेका कामहरू, सङ्घर्षहरू र अर्को मानिसले गरेका काम र सङ्घर्ष चाहिँ उस्तै उस्तै लेभलका हुन्छन्। त्यसले गर्दा हामी सबैको कथा एउटै हुन्छ। सबैको कथामा के हुन्छ भने सबैले गर्ने कामहरू फरक फरक छन्, फरक फरक आफ्ना च्यालेन्जहरू छन्। अब रियल इस्टेटमा जब लागिसके पछाडि चाहिँ के हुन्छ भने मानिसहरूले जीवनमा दुःख गरेर कमाएको पैसा र आफ्नो सपना, आफ्नो परिवारको सपना त्यहाँ देखेका हुन्छन्। त्यसले गर्दा यसमा अलि धेरै च्यालेन्ज पनि छ। उनीहरूको सपना तपाईँले क्यारी गरेर हिँड्नु पर्यो। जस्तै एउटा मानिसले घर किन्छु भन्नु भनेको उसको सपना हो, त्यो सपनालाई चाहिँ हामीले सही ठाउँमा उचित तरिकाले उहाँको लागि चाहिँ सेवा दिन सक्नुपर्छ। त्यसले गर्दा अलिकति च्यालेन्जिङ छ। तर अब अभियसली कोही मानिसले चाहिँ नि एउटा जिन्दगीभरिलाई खुसी प्राप्त गर्दैछ, त्यो खुसीको साक्षी हुन सकिन्छ। त्यसले गर्दा पनि रमाइलो पनि छ, अभियसली च्यालेन्जिङ पनि छ। तर हरेक काम च्यालेन्ज रमाइलो हुन्छन् र म चाहिँ यो रियल इस्टेटमा एकदम इन्जोय गरेको छु, एकदम रमाइलो लागिरहेछ, म खुसी छु अरू कामभन्दा।
त्यो अमेरिकामा घर किन्न खोजिरहेको छ होइन, त्यस्तालाई तपाईँको सुझाव के हुन्छ त?
हजुर, हुन त म अमेरिकामा 50 राज्य छन् र अलिकति टेरिटोरीहरू पनि छन्, त्यसमा चाहिँ आफ्नो स्टेटको फरक फरक खालको कानुनहरू छ।
तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको कुरा हेरेर।
हजुर हजुर। तर अमेरिकामा एउटै कुरा चाहिँ के छ भने जस्तै तपाईँको 50 राज्यमै एउटै कुरा चाहिँ लागू के हुन्छ भने प्रक्रिया चाहिँ प्रिटी मच एउटै हुन्छ। जस्तै तपाईँले अब त्यहाँ राम्रो क्रेडिट गराउने, राम्रो तपाईँलाई चाहिँ नि अमेरिकामा इन्कम, आफ्नो क्रेडिट, डाउन पेमेन्टको कुराहरू सबैसँग लगभग एउटै हुन्छन्। त्यसले गर्दा मेरो चाहिँ एउटा एज अ रियल इस्टेट प्रोफेसनलको रूपमा भन्नुपर्दा के छ भने जसले पनि अमेरिकामा घर किन्ने सोचमा हुनुहुन्छ, तपाईँ यदि त्यो सोचै नभएको भए पनि अमेरिकामा छिरे पश्चात नै गर्नुपर्ने कुरा के छ भने घर चाहिँ डाउन the रोडमा तपाईँले किन्नु नकिन्नु भन्दा पनि त्यहाँनिर चाहिँ तपाईँ छिरे पश्चात नै एउटा हामीले गर्नुपर्ने काम के छ भने हाम्रो जस्तै नेपालमा के छ भने हामीले कुनै लोन ल्यायौँ, त्यो लोन चाहिँ अब पहिला पहिला त्यस्तो थिएन, आजभोलि अलिअलि ट्र्याक गर्न थालेको रहेछ, ब्ल्याक लिस्ट के के भन्ने रहेछ हाम्रो नेपालमा पनि। तर अमेरिकामा चाहिँ के छ भने हजुर छिर्नुहुन्छ भने त्यहाँ धेरै खालका तपाईँलाई अब छिर्न साथ क्रेडिट कार्डहरूको अफर आउने, केही समय पश्चात तपाईँले कुनै बेला अलिअलि जागिरहरू लागे पश्चात तपाईँलाई क्रेडिट कार्डहरूको अफर आउने। अनि सुरु सुरुमा के हुन्छ भने हामीले क्रेडिट कार्डहरू पनि लिने, लोनहरू पनि लिने, तर टाइममा ती सबै कुरालाई फलो गर्न सकिएन, अनुशासन रूपमा टाइममा तिर्न सकिएन भने तपाईँको क्रेडिट चाहिँ त्यहाँबाट बिग्रिन थाल्छ। एउटा क्रेडिट मिस भयो, एउटा पेमेन्ट मिस भयो भने पनि लगभग त्यसको 7 वर्षसम्म चाहिँ त्यो देखिन्छ हिस्ट्रीमा। त्यसले गर्दा हामी चाहिँ अमेरिका छिरे पश्चात सबैभन्दा पहिलो काम चाहिँ आफ्नो क्रेडिट स्कोरलाई चाहिँ एकदम ख्याल गर्नुहोस्। अनि तपाईँले आफ्नो क्रेडिट स्कोर सँगसँगै चाहिँ नि जति पनि बिलहरू छन् समयमा तिर्नुहोस्। अनि त्यस पछाडि आफ्नो अब सके जति अलिकति डाउन पेमेन्टलाई पैसा जम्मा गर्नुहोस् र एउटा चाहिँ नि घर अमेरिकाको बसाइमा चाहिँ आफूलाई सहज हुने गरी चाहिँ तपाईँले आफ्नो समयअनुसार किन्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ क्रेडिट चाहिँ आफ्नो कन्ट्रोलमा राख्नुहोस्, राम्रो राख्नुहोस् भन्न चाहन्छु।
अब अर्को कुरा जस्तो नेपालमा त अब घर जग्गा कारोबार गर्ने चाहिँ अलि हेर्ने दृष्टिकोण पनि राम्रो छैन नि त, त्यहाँ कस्तो छ त?
हजुर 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 हजुर। जस्तै यहाँ अब नेपाल र अमेरिकामा एउटा के फरक लाग्छ भने जस्तै नेपालमा तपाईँको चाहिँ नि एउटा रुल्स एन्ड रेगुलेसन छैन। जस्तै तपाईँले नेपालमा चाहिँ नि एउटा कुनै व्यक्तिले घर बेच्छु अथवा जग्गा बेच्छु भन्नुभयो भने एउटा कुनै मिडल म्यान लिनुहुन्छ, त्यो मिडल म्यान चाहिँ तपाईँको लाइसेन्स होल्डर पनि हुनु परेन, उहाँ चाहिँ कुनै एउटा सरकारको नियममा पनि बाँधिनु परेन। त्यसले गर्दा उहाँहरूले चाहिँ नि आफ्नो हिसाबले भन्न सक्नुहुन्छ, उहाँहरूले आफ्नो हिसाबले जस्तै त्यसमा फुलबुट्टा पनि भर्न सक्नुहुन्छ, आफ्नो हिसाबले उहाँले चाहिँ पैसाहरू पनि सायद कमिसनहरू गर्न सक्नुहुन्छ होला। अहिले मलाई त्यति धेरै थाहा छैन, मैले पहिला पहिला सुनेको चाहिँ त्यो हिसाबले सायद त्यस्तो भनिएको होला। हुन त यसको इङ्ग्लिसमा ब्रोकर भन्छ, ब्रोकरको नेपालमा अर्थ त्यस्तै त्यस्तै हुन्छ होला। तर हामी चाहिँ नि अमेरिकामा के छ भने एकदमै रुल्स एन्ड रेगुलेसन बाँधिनुपर्छ। जस्तै मैले एउटा रियल इस्टेटमा काम गर्छु भनेर भन्दाखेरि चाहिँ सुरुमै तपाईँको चाहिँ ब्याकग्राउन्ड चेकहरू सबै पास गरेको हुनुपर्ने हुन्छ। अनि त्यस पछाडि तपाईँलाई अब हाम्रो त्यहाँ कामहरूमा एकदमै धेरै नियम कानुनहरू पढेर स्टेट लेभलको र फेडरल लेभलको नियम कानुनहरू, रियल इस्टेट सम्बन्धी नियम कानुनहरू पढेर चाहिँ पास गरेपछि मात्र लाइसेन्स दिन्छ। र त्यो लाइसेन्स चाहिँ हाम्रो के छ भने एकदमै सेन्सिटिभ हुन्छ। जस्तै हामीले चाहिँ कुनै पनि कामहरू चाहिँ आफ्नो हिसाबले बयान गरेर भन्न मिल्दैन। जस्तै कुनै पनि ग्राहक आउनुभयो भने यो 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 हो, यो यो हो भनेर त्यो चाहिँ जस्तै तपाईँ मेरो मान्छे हो, आफ्नो मान्छे हो, यो पराई मान्छे हो भनेर चाहिँ त्यहाँनिर चाहिँ भेदभाव गर्न पनि मिल्दैन, लोकेसनहरू पनि भेदभाव गर्न मिल्दैन। धेरै कानुनहरू बाँधेको हुन्छ। त्यसले गर्दा हामी चाहिँ एकदमै धेरै कानुनमा बाँधिएका हुन्छौँ। त्यसले गर्दा तपाईँको अमेरिकामा चाहिँ हामीलाई त्यस्तो आफ्नो फ्रिडम भएर मैले यतातिर घुमाउने, यता दायाँ बायाँ कमिसन तलमाथि, प्राइस तलमाथि अथवा कुनै पनि कुरा चाहिँ लुकाउनु पाउँदैन, सबै कुरा डिस्क्लोज गर्नुपर्छ अमेरिकामा। नेपालमा चाहिँ त्यो के अलिक फरक छ होला, त्यसले गर्दा सायद त्यस्तो भनिएको होला। अमेरिकामा चाहिँ हामी एकदम कानुनले बाँधिएका छौँ, त्यसले गर्दा त्यहाँनिर चाहिँ हामी ठिक छौँ, राम्रै छ हाम्रो लागि चाहिँ, अनुशासनमा बस्नुपर्छ, त्यो एकदम राम्रो लाग्छ।
नेपालको सन्दर्भमा पनि केही सोच्नु भएको छ? नेपालमा पनि?
रियल इस्टेटमा काम गरिरहँदा अब अहिले अब रियल इस्टेटकै कुरा गरौँ। जस्तै तपाईँ के छ भने अब नेपालमा अमेरिकामा बसेर काम गरिरहँदा जस्तै मैले जति पनि काम गरिरहेको हुन्छु नेपालमा पनि यस्तो भइदिए हुन्थ्यो भनेर चाहिँ एकदम सोचिरहेको हुन्छ। जस्तै तपाईँको अब हामी यहीँ जन्म्यौँ, यहीँ लामो समय बस्यौँ, त्यसले गर्दा के छ भने हजुरको जसरी अमेरिकामा नियम कानुन बनाएर एउटा संरचना बनाएको, जस्तै दुई तिनवटा कुरा चाहिँ के चाहिँ नेपालमा भइदिए हुन्थ्यो जस्तो लाग्छ भने जस्तै हामी चाहिँ यहाँ अब मालपोत कार्यालयमा जाँदाखेरि चाहिँ एकदमै भिड लाग्ने, लामो लाइन बस्नुपर्ने होइन, अनि त्यसपछि तपाईँलाई चाहिँ प्रक्रिया चाहिँ एकै ठाउँबाट कन्ट्रोल छ क्या। नेपालमा त्यो छ। त्यो चाहिँ अमेरिकामा कस्तो छ भने हजुरको चाहिँ जस्तै तपाईँले एउटा तपाईँको घर अथवा जग्गा बेच्नु पऱ्यो भने चाहिँ तपाईँले एकजना रियल्टर लिनुहुन्छ, त्यसले गर्दा त्यो रियल्टरले चाहिँ हजुरको आफ्नो पेपर वर्क गरिदिन्छ। त्यसपछि अर्को टाइटल कम्पनी भन्छ, यहाँ जस्तै मालपोत भने जस्तो त्यहाँ चाहिँ प्राइभेट ल फर्महरू जस्तोलाई चाहिँ त्यहाँ दिएको छ टाइटल कम्पनी भनेर, तिनीहरूले ह्यान्डल गरेर तिनीहरूले चाहिँ गभर्मेन्टको काउन्टी अफिसहरूमा बुझाउँछ। त्यसले गर्दा नेपालमा पनि जसरी मालपोत कार्यालयमा यो भिडभाड लामो समयसम्म कुर्नुपर्ने होइन, त्यहाँनिर चाहिँ दुःख पाउनुपर्ने काम चाहिँ नि यो यसरी अलिकति लाइसेन्सिङ बनाएर त्यहाँको जस्तै रियल इस्टेटलाई पनि अलिकति मोनिटर गर्ने छुट्टै संस्था बनाएर यहाँ चाहिँ रियल्टरहरू जस्तै बनाएर लाइसेन्सिङ सिस्टम अनि त्यसै गरी चाहिँ प्राइभेट सेक्टरलाई पनि अलिकति इन्भल्भ गराएर काम गऱ्यो भने चाहिँ सरकारलाई पनि सहज हुने र आम पब्लिकलाई पनि सहज हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ। उताको अनुभव चाहिँ यहाँ सेयर गर्नु पर्दाखेरि चाहिँ।